अर्थतन्त्रको आकार अनुसार पछिल्लो समय सञ्चालनमा रहेका बैंक वित्तीय संस्थाको सङ्ख्या घटाउनु पर्ने महसुस गरिएको छ। वित्तीय क्षेत्रको अस्वस्थ प्रतिस्पर्धा हटाउन मर्जरको आवश्यकता औँल्याइएको हो।
जति धेरै नम्बर अफ बैंक भयो, त्यही हिसाबले चाहिँ नि हाम्रो पूर्वाधारहरूमा चाहिँ हामीले खर्च गर्नुपर्ने हुन्छ। ब्याङ्कहरूमा अहिले ब्रान्चेसहरू खोल्नलाई चाहिँ ठुलो होडबाजी चलिरहेछ। अब यही ब्रान्चहरू पनि भोलि गएर रिडन्डेन्ट हुने हुन् कि।
आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक हुनु अगावै नियामक निकाय नेपाल राष्ट्र ब्याङ्कले बिग मर्जरका लागि आग्रह गरेको हो।
17वटा क वर्गका ब्याङ्कहरूले चाहिँ प्रतिबद्धता दिइसकेको अवस्था छ भने 3वटा राष्ट्रिय स्तरका विकास ब्याङ्कहरूको प्रतिबद्धता आइसकेको छ र लघुवित्तको पनि ब्याङ्क लघुवित्त एसोसिएसनले पनि प्रतिबद्धता दिएको छ सबै संस्थाहरूको तर्फबाट भने दुईटाले पनि चाहिँ व्यक्तिगत रूपबाट पनि चाहिँ उनीहरूको प्रतिबद्धता आइसकेको अवस्था छ।
ज्यादै कमजोर महसुस भएपछि मर्जरमा जाने प्रवृत्ति अन्त्य गर्दै राष्ट्र ब्याङ्कले देखाएको बाटोमा वित्तीय संस्थाहरू समयमै जानुपर्ने अर्थविदहरूको सुझाव छ।
ठुला कमर्सियल ब्याङ्क मात्रै चाहिँ नि मा कन्सन्ट्रेटेड ब्याङ्किङ सिस्टम हुने हो भने तिनले त तपाईँको व्यापारिक हिसाबले मात्रै सोच्या हुन्छ, उद्योगको हिसाबले वा चाहिँ नि निर्माणसँग सम्बन्धित हिसाबले, कृषकको हिसाबले वा विभिन्न वर्ग समुदायले ब्याङ्किङ सेक्टरबाट ठोस फाइदा लाभ लिन सकुन् भन्ने हिसाबले चाहिँ त्यो विविधीकरणमा जाने कोणबाट यो तपाईँको यो मर्जरको प्रक्रियासँग अगाडि जानुपर्छ।
मर्जरले वित्तीय क्षेत्रमा भएका अस्वस्थ प्रतिस्पर्धा कम हुने अपेक्षा गरिएको छ। ब्याङ्क वित्तीय संस्थाहरूको बिग मर्जरसँगै वित्तीय सुशासन कायम गर्दै सबै क्षेत्रले यसबाट फाइदा लिन सकुन्। क्यामेरामा अमृत भट्टका साथ हरिशरण नेउपाने, बालुवाटार, काठमाडौँ।